आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न Society of Tour and Travel Operators Nepal SOTTO Lumbini प्रदेशले भैरहवामा थारु लोक संस्कृति एवं खाना महोत्सव तथा प्रणय दिवस कार्यक्रम आयोजना गर्ने भएको छ। आउँदो फागुन 2 गते प्रणय दिवसको अवसर पारेर थारु संस्कृति, वेशभूषा र खानाको परिकारमा केन्द्रित रही उक्त कार्यक्रमको आयोजना गर्न लागि हो। माघ महिनाभर रहने थारु समुदायको माघी महोत्सवको समापन गरेर यो महोत्सवको तयारी गरिएको छ। सोट्टो लुम्बिनी प्रदेशका अध्यक्ष तथा पर्यटन व्यवसायी सञ्जय बजिमयले आन्तरिक पर्यटन प्रवर्धन गरी आर्थिक चलायमान बनाउन थारु संस्कृति र खानासहितको महोत्सव सञ्चालन गर्न लागि भैरहवामा आयोजित पत्रकार सम्मेलनमा बताए। पश्चिम तराईका आदिवासी थारु समुदायमा रहेको संस्कृति, वेशभूषा र खानाको परिकारसँग जोडेर लुम्बिनी क्षेत्रमा पहिलो पटक पर्यटन प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गर्न लागि भनाई बजिमयको छ।
सांस्कृतिक कार्यक्रम प्याकेज टुरहरू सँगसँगै लुम्बिनीको आन्तरिक विमानस्थल होइन, यहाँको चलिरहेको फ्लाइटलाई पनि एउटा लोड सपोर्ट गर्ने हिसाबले, लेन्थ अफ स्टे बढ्ने हिसाबले, किनभने हप्ताको दुईवटा फ्लाइट छ, एकचोटि आउँदा 3 दिन ग्याप हुन्छ, एकचोटि आउँदा 4 दिन ग्याप हुन्छ। त्यही हिसाबले हामीले 3 night 4 days, 2 night 3 डेजको त्यही हिसाबले प्याकेज राखेको छ। एक हप्तासम्मको पनि हामी छ। हामी यसमा लुम्बिनी शब्द किन राखेनौँ, अब यो पनि कुरा होला, पर्यटन महोत्सव राख्यौँ, लुम्बिनी राखेनौँ, किनभने हामी लुम्बिनी मात्र फोकस गरेनौँ अब, किनभने अब एक हप्ताको लागि कोही आयो भने लुम्बिनीमा हामीले एक हप्ता राखेर एक्स्ट्रा एक्टिभिटी दिन सक्दैनौँ, 2 दिनभन्दा 3 दिनको हामी दिन सक्ने स्थिति छैन।
महोत्सवमा सांस्कृतिक कार्यक्रमका लागि पहिलो प्राथमिकता थारु समुदायलाई दिइएको छ। थारु समुदाय बाहेक अन्य परिकारका खाना र कार्यक्रमको अन्त्यतिर डीजे संगीतको प्रस्तुति पनि समावेश छ। सबै कलाकार स्थानीय रहेका छन्। महोत्सवमा 100 रुपैयाँदेखि 500 र 1000 रुपैयाँ दरका टिकट उपलब्ध हुनेछ। विद्यार्थीलाई परिचय पत्रका आधारमा छुटको व्यवस्था छ। महोत्सवमा आकर्षणका लागि सुलभ दरमा घोडा वा बग्गी चढ्न पाइने व्यवस्था गरिएको छ। थारु समुदायको पुरानो संस्था थारु कल्याणकारी सभाका अध्यक्ष कमल नारायण चौधरीले महोत्सवमा थारु समुदायको मौलिक खानाको परिकारका साथमा वेशभूषा र विभिन्न सांस्कृतिक कार्यक्रमको प्रस्तुति रहने बताए। सोट्टो लुम्बिनीका उपाध्यक्ष तथा कार्यक्रम संयोजक सञ्जीव राज जोशीले भारतीय तथा तेस्रो मुलुकका सर्वाधिक पर्यटक नेपाल आउने मुख्य नाका, अन्तर्राष्ट्रिय विमानस्थल र लुम्बिनीको प्रवेशद्वारको रूपमा रहेको भैरहवा क्षेत्रमा सांस्कृतिक गतिविधिसहितको पर्यटन प्रवर्धनात्मक कार्यक्रम सम्भव छ भन्ने सन्देश दिनका लागि यो महोत्सवको आयोजना गरिएको बताए।
मुख्य लक्ष्य भनेको स्थानीय र घरेलु पर्यटनलाई केही हदसम्म भए पनि माथि ल्याउनु र क्रमिक रूपमा यसको विकास र प्रवर्धन गर्नु हो। नेपाल धेरै विविधता भएको मुलुक हो। थुप्रै जात जाति भाषा संस्कृति भएको हुनाले पर्यटकीय दृष्टिकोणबाट सरकारले यसको उचित संरक्षण, प्रवर्धन र विकास गर्न सके आन्तरिक पर्यटन बलियो हुन सक्छ।
महोत्सवमा रूपन्देही सहित पाल्पा, कपिलवस्तु, पश्चिम नवलपरासीबाट आन्तरिक र भारतीय पर्यटक पनि आउने अपेक्षा गरिएको छ। अधिक पर्यटक भित्र्याउन प्रचारका कार्यक्रम पनि सुरु गरिएको आयोजकको भनाइ छ।